अरे को माया गर्ने ससुरा चाहिँ हुनुपर्छ। गुड मर्निङ गाइज, आजबाट पेन्डलको काम पनि स्टार्ट भयो। ओ दाजु, आजबाटै बनाउने के हो? आजबाटै बनाउने के हो? कहिलेबाट स्टार्ट गर्ने? कति सोच्नु पर्यो? 13 तारिक त उयो हो।
शुक्रबार, शुक्रबार हो।
शुक्रबार भनेको कति?
बृहस्पतिबार, शुक्रबार, शुक्रबार।
अझै कति दिनको बाद?
बुधबार।
बुधबार।
बृहस्पतिबार, शुक्रबार।
2 दिन बाद स्टार्ट गर्ने। ल गाइज, पेन्डल पनि स्टार्ट भइसक्यो। अनि हामीले चाहिँ पेन्डल यहाँ दाइबाट बनाउनु भएको, अनि म चाहिँ पेन्डलको नम्बर पनि राखिदिन्छु। अनि एकदमै रिजनेबल प्राइसमा बनाइदिएको छ है, एकदम सस्तोमा बनाइदियो नि तपाईँले। मजाक गरेको होइन गाइज, तर ठिकै अब यस्तो यो एफोर्डेबल प्राइस थियो। प्लस हामीले चाहिँ उयो के भन्छ पन्डाल र उयो नि क्याटरिङ है, पन्डाल क्याटरिङ खाना बनाउने सबै उहाँसँगै मिक्स छ। अनि उहाँको मलाई चाहिँ के राम्रो लागेको थियो भन्दाखेरि म यता सिजोजो पिकाको हस्बेन्डको त्यहाँपट्टि गएको थिएँ नि त, सिजोजोको घरमा त सिजोजोको पेन्डल चाहिँ उहाँ दाइले बनाउनु भएको थियो रहेछ। अनि मलाई एकदमै मन पऱ्यो कि। अनि खानापिना त झन् यस्तो मिठो बनाएको थियो क्या। अनि त्यही भएर मैले त्यहीँबाट चाहिँ पिकालाई भनेको थिएँ कि म मेरो घरमा केही पनि भयो भने म यो दाइलाई बोलाउँछु, बोलाउँछु, बोलाउँछु भनेर। सो दाइलाई बोलायो। तपाईँले पेन्डलको काम कहाँ कहाँसम्म गर्नु जान्छ? हँ? कहाँ कहाँ जान्छ काम गर्नु?
तिनधरिया।
ओ, टाढो टाढो पनि जाने हो? आम्मामामा। अहिले यो काम कहाँ चल्दै थियो?
हँ?
काम कहाँ चल्दै थियो?
भुटाबारी।
भुटाबारीमा थियो? के थियो?
नहीं, नहीं, चर्च में था, चर्च में, नवजीवन हस्पिटल।
चर्चमा? यो चाहिँ हाम्रो दाजुको हो। तपाईँको, आपका घर कहाँ है?
टाइपो मुनि, डाङ्गी, डाङ्गी।
डाङ्गी, बागडोग्रै भन्नुहुन्छ, बागडोग्रा। बागडोग्राको त्यहाँ। अभी त पेन्डल त्यहाँको त पुरा चेन्ज भयो नि, यहाँ आयो नि पुरा नि। गाइस, हामीले चाहिँ घरमा पनि पेन्डल सोचेको थियो, तर सब यहाँ बार कहाँ साइड आउँदैछ?
उतापट्टि, उतापट्टि।
ओ, बार यता जेन्ट्स, उता लेडिज जस्तो आउँदैछ। अँ, ठिक, ठिक।
बार यता हुन्छ।
ओ, बार यता? एन्ट्री नै बार, एन्ट्री कहाँबाट? एन्ट्री यहाँबाट कि एन्ट्री त्यहाँबाट दिँदा ठिक हुन्छ नि? एन्ट्री उताबाट दियो भने त यहाँ स्पेस हुन्छ नि त नि। यस्तै गर्नुपर्छ। कति दिनमा बनाएर कम्प्लिट हुन्छ? 2 दिन, 3 दिन? कितना दिन लग जाएगा?
3-4 दिन।
3-4 दिन। ठीक बा। ल, बढ़िया से बना देना। आइपुग्यो हाम्रो बाँसहरू पनि। डिजाइन त वही वाला होगा ना? हाँ। हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। गुड मर्निङ। अनि गुड मर्निङ नै हुँदैछ कि गाइस, it's morning. यहाँ टाइम हेर्नु सक्नुहुन्छ, 6 उल्टा भयो होला कि के भयो होला, 6:24 हुँदैछ होइन भर्खर। अनि आज गाइस यसै मर्निङ उठ्नुको बाद त सबैले अलिअलि रिल्सहरू स्क्रल गर्छ होइन। सो त्यही रिल्स स्क्रल गर्दै थिएँ म होइन। अनि तपाईँलाई आजको टाइटल, डिस्क्रिप्सन र थम्बनेल हेरेर पनि थाहा पाइसक्नुभयो होला कि what is the video भनेर। यस गाइस, आज हाम्रो घरको एकदम प्यारो सदस्य र उहाँको मम्मी आउनु हुँदैछ है। I am very much happy. अनि म भर्खरै यस्तो रुँदै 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 अनि इमोसनल भएर I want to like say something होइन तपाईँहरू सबैजनालाई। अनि बहुत इमोसनल कुरा हो, बट म इमोसनल हुँदैन, किनकि त्यो भिडियोको स्टार्टिङमा यस्तो रोइरह त्यस्तो के गर्दैन। म चाहिँ के भन्नु चाहन्छु भन्दाखेरि, 2025 is my worst year है, worst, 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 worst. मेरो दुश्मनलाई पनि त्यस्तो दिनहरू देख्नु नपाओस्, म यही प्रे गर्छु होइन। तर मेरो वर्स्ट इयर होइन। तर त्यही टाइमबाट चाहिँ मलाई सिकायो कि मेरो लाइफ के हो भनेर के। मैले मेरो लाइफमा को कोलाई राख्नुपर्छ, मैले मेरो लाइफमा कतिजनाले इम्पोर्टेन्ट दिनु पाउँछ क्या, दिनुपर्छ होइन। गाइस, there are बहुत कुरा छ भन्नुलाई, तर म सर्ट वेमा भन्छु। यो दुनियाँ, यो ठुलो दुनियाँ छ होइन, यसमा तपाईँको फ्यामिली बाहेक तपाईँको प्रब्लमलाई कसले पनि सल्भ गर्नु सक्दैन। तपाईँको लाइफमा जति पनि ठुलो प्रब्लम होस्, जति पनि, जति या ठुलो से सानो या जे पनि होस्, हामीले सबै टाइम अरूलाई दिन्छ नि गाइस। अरू अरू अरूको पछाडि भागेर अरूको ह्याप्पिनेस, अरूको खुसी, अरूलाई यो, अरूलाई त्यो, त्यो लाइफमा म्याटरै गर्दैन। त्यो अरूहरूले तपाईँहरूलाई कस्तो कचराको डब्बामा फालिदिन्छ त्यो तपाईँहरूले बिलिभ गर्नु सक्दैन। सो त्यो अरूलाई टाइम दिनुभन्दा त्यो तपाईँले फ्यामिलीलाई टाइम दिनु क्या। सो मलाई 2025ले सिकाएको छ कि हुन्छ नि, एल्भिसले भनेको छ, यहाँ सुन्नु, भर्खर मैले अहिले स्टोरी पनि रहेछ, एल्भिसले भनेको छ।
देखा भाई, हमने देखा देखा भाई, हमने देखा है कि जब खराब टाइम आता तो कौन कौन भाग जाता, कितना खास से खास भाग जाता, हमने देखे भाई। भगवान न करे किसी का खराब टाइम आवे, बट खराब टाइम अगर किसी का आता ना भाई, खराब टाइम ही दिखा देता है कि कौन तुम्हारा अपना आएगा, कौन पराया आएगा। बिल्कुल है।
सही के, यो वर्ड्स चाहिँ एकदम सही भनेछ के, गलत समयले नै बताउँछ कि तपाईँको आफ्नो को हो अनि तपाईँको परायो को हो। गाइज, मैले यति धेरै मान्छेलाई ट्रस्ट गर्थ्यो, मिलियन्स अफ मिलियन्स, यो कति दुनियाँमा जति पनि थियो सबैलाई ट्रस्ट गर्थ्यो, तर 2025ले मेरो त्यो भ्रम नै मिटाइदियो क्या। नो, हाम्रो आफ्नो फ्यामिली बाहेक मलाई कसैले पनि हेल्प गरेन। No one, single no one. So गलत समयले नै तपाईँलाई सिकाउँछ कि तपाईँको जिन्दगी के हो भनेर। अनि I am very much happy that 2025ले मलाई बहुत सिकायो अनि 2026ले मलाई बहुत अपर्च्युनिटी दिइरहेछ and I am very much happy. बस त्यो एउटा सानो मेसेज मात्रै थियो। सो त्यही भएर कति धेरैजनाले भन्छ नि, पासाङ nowadays you're so change, के हो यो चेन्जको राज? जब तपाईँलाई जिन्दगीले ठोक्कर खान्छ, जिन्दगीमा ठोक्कर खान्छ नि, त्यहीँबाट थाहा पाउँछ, त्यहीँबाट चेन्ज आउँदो रहेछ क्या। सो मेरो सानो चेन्ज र मेरो सानो सानो यो मेसेज थियो guys, don't trust anyone. अनि मलाई भन्छ नि कति धेरैजनाले भन्छ कि के भन्छ, के हो पिकाको बिहामा त खुब हुन्छ नि, खुब तैँले बहुत मतलब हुन्छ नि आफ्नो भन्दा पनि बेसी लाइक प्रायोरिटी दिएको छ। दिन्छु, म दिन्छु, किन म त्यसको एन्सर आज दिन्छु। 2025मा भन्दै भन्दै अलिकति इमोसनल भएको थियो अनि म त्यही एन्सर दिनु चाहन्छु। म रुनु चाहँदैन कि यो क्यामेराको सामने फेक गर्नु चाहँदैन। म पिकालाई दिन्छु, म मेरो जिन्दगीमा आखिरी दमसम्म म साथ दिन्छु। किनकि जब म 2025मा म रातभरि चिच्याएर एक्लै रुन्थेँ नि गाइस, त्यो टाइममा ओन्ली पिका मात्रै हो जसले मलाई बहुत साथ दिएको छ, बहुत। आजको दिनमा म हिल गरेको छु, आजको दिनमा म खुसी भएर जिस्केको छु, आजको दिनमा म पिकासँग कति ट्रिप जान्छु, म कति के गर्छु, मेरो बहुत सेफ जोन हो पिका चाहिँ एउटा हुन्छ नि। लाइक मलाई मेरो दिदीबहिनीभन्दा पनि बेसी माया गरेको छ कि मलाई यति बेसी माया गरेको छ, यति बेसी। सो त्यही हो। सो त्यही भएर मेरो त्यो माया उहाँको बिहामा चाहिँ एउटा एफोर्ट गरिदिएको मैले। I don't have time for the fake peoples guys. मेरा पास टाइम नहीं है किसी फेक पीपल के साथ मैं कहीं जाऊँ, कहीं घूमूँ, कहीं इंजॉय करूँ। No, because at the end I know that you guys are fake. So अहिले म अनलाइन भन्दैछु होइन, अब यो भन्नु पनि मन थिएन, आज यो रिल्सले मलाई हिट गर्यो and I want to say because I think this is the right time. So I don't need fake people in my life. त्यही हो। सो त्यही भएर म चेन्ज भएको अनि now I'm very much happy. आमाले कल गर्यो, निम्सा गर्दा लिनु जानुहुन्छ होला। हेलो भन्नुहोस् त। ए भर्खर? ए ल हुन्छ, ल ल हुन्छ। के डराउनु?
कर्टनको कचराहरू।
ल गाइस, इम्पोर्टेन्ट कुरा चलिरहेको थियो तर आमाले। सो त्यही हो, मैले पिकाको बिहामा यति एफोर्ट, यति मेरो माथि जो पनि चेन्जेसहरू छ नि गाइस, because of 2025को जो मेरो लाइफमा भएको थियो त्यसको वजहले हो। 2026ले एकदमै राम्रो गरिरहेछ। I hope and I pray कि त्यो नजर बिल्कुल नलागोस्, म आफ्नो काममा यसरी नै सक्सेस हुँदै जाओस्। अनि जतिजना मेरो छ नि मलाई नराम्रो, मलाई मेरो नराम्रो भन्ने, मेरो बारेमा नेगेटिभिटी फैलाउने, I know मलाई कति सुनिसकेको छु गाइस, सुनि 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 आए ब्लड निस्किसकेको छ मेरो कानबाट। मेरो साथीभाइहरूले मलाई भनेर भनेर पनि मलाई नि स्टप it भयो, मैले कसैको केही बिगारेको छैन। I am enjoying my life because मेरो फ्यामिली मलाई सपोर्ट गर्छ। सो that's why मैले इन्जोय गरेको हो। अनि अहिले पनि अगाडि पनि गर्छु म, तर त्यही हो, पिकाको लागि मेरो लागि धेरै माया छ। Because म जब त्यो डिप्रेसन फेजमा थियो नि गाइस, त्यो फेजलाई चाहिँ मलाई निकाल्नु चाहिँ पिका हो। अनि my family, my family is my God. So त्यही हो गाइस। सो त्यही भएर अलिकति त्यो रिल्सहरू अपलोड गरेको थियो। It's okay, सानो कुरा थियो, सानो कुरा थियो, मजाले भन्यो। I hope मैले कसैलाई पनि त्यो नराम्रो भनेको होइन, तर जसले मलाई नराम्रो गरेछ मैले त्यसलाई नै भनेको हो। अनि त्यही हो गाइस, मेरो पनि लाइफमा त्यस्तो होइन कि पासाङ मोक्तान अलवेज स्माइल, बट छैन, मेरो पनि भित्र बहुत कुरा छ गाइस, तर म अलवेज गर्छु बस। त्यही हो गाइस, आज निम्साङ आउँदैछ, म निम्साङलाई लिनु जान्छु। Enjoy the vlog, आज के बाद बढ़िया बढ़िया भ्लग आएगा गाइस। तपाईँहरूले मलाई सोध्नु पनि हुन्थ्यो कि ओए यति दिनसम्म किन भ्लग नहालेको भनेर, किनकि म अलिकति बिजी थिएँ क्या लाइफमा, अलिकति रेस्ट दिएको थियो। सो त्यही हो, आज चाहिँ कन्टिन्यू भ्लग आएगा है।
चलो। त्यही त, 13 तारिक त टेन्सन पो भयो प्रवेश हो। मौसमले त खेल खेलिरहेछ। यहाँ चाहिँ अलिकति मिठाई भी लगेको निम्साङको लागि। आयो प्रवेश जो, मलाई त बिहानबाट कडक कडाइ कडक कडाइ कडक कडाइ छ। पापा 5 बजीबाट फोन गरेर लिनु जा, लिनु जा।
5 बजी उठेको म पनि।
आज फेरि गाडी अलिक ढिलो भयो नि त। यहीँ राखिदिन्छु नि, नानीलाई दिनुपर्छ। सो ओके गाइस, म चाहिँ अब जाँदैछु निम्साङलाई लिनुको लागि। अनि त्यही हो गाइस, आज उनीहरूको गाडी पनि हिजो त्यहाँबाट पुरा ढिलो निस्क्यो अरे नि त।
ए, वहाँबाट?
पुरा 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 ढिलो। सो त्यहाँबाट पनि पुरा ढिलो गरेर चाहिँ आज अलिक ढिलो पुगेको। सो त्यही भएर म पनि यहाँबाट ढिलो ढिलो निस्क्यो। गाइस, निम्साङ आउँदैछ। हाम्रो आपाले त यति बेसी याद गरेको छ, यति बेसी याद गरेको छ निम्साङलाई, बापरे बाप, नभन्नु। कहिले आउँछ, कहिले आउँछ भन्दै। अब आफ्नो के भन्छ, छोराछोरी भन्दा पनि नाता नातिनीको माया बेसी हुँदो रहेछ है।
सुतको माया।
फेरि निम्साङ फर्स्ट नाति, उनीहरूलाई बेसी, त्यही बेसी एबेन्डेड एबेन्डेड लभ के त्यो। अनि आज मम्मी खुसी छ, बहुत खुसी छ। ल गाइस, अब तपाईँहरूलाई जङ्सन पुगेर भेटौँ। सो गाइस, हामी चाहिँ जङ्सन आइपुगिसक्यो। अब चाहिँ बस पुग्नु अझै अलिकति टाइम छ भन्दैछ। भाउजूलाई अहिले भर्खर मैले कल गरेको थियो। अनि हामी चाहिँ फर्स्टमा आएर बसेको, बिकज निम्साङ छ नि त, सो त्यही भएर निम्साङको लागि नै छिटो आउनुपर्छ। अनि प्लस अलिअलि सामानहरू पनि लिएर आउँदैछ, सो त्यही भएर क्या, अब लगेजहरू, अब त्यही हो। सानो नानी भयो भने आउनुपर्छ गाइस, छिटो छिटो। धन्न प्रवेश जो छ यार गाइस, टक्क टक्क टाइममा। अब बसको यहाँ इन्तजार गर्नुपर्छ। गाइस, हामी चाहिँ पर्केको पर्कै भयो क्या। अब यो के भन्छ, गाडी अहिलेसम्म पनि आइपुगेको छैन। कति धेरै होला बस आएर गइसक्यो, तर हामी चाहिँ पर्केको पर्कै छ। कहिले निम्साङलाई भेटौँ भइसक्यो कि गाइस।
एयर होस्टेस पनि छ बसमा।
बिचरा मेरो भाइ। नानी कहिले आइपुग्छ? पापाले पनि फोन गरेको गरे, आमाले पनि फोन गरेको गरे, रिसिभ भयो, रिसिभ भयो भन्दै क्या। तर रिसिभ नै भएको छैन अहिलेसम्म। हेर्नु न, अर्को बसहरू आएर नामेको नामै छ। गाइस, फाइनली आइपुग्यो हाम्रो गाडी। ए, सिधा गयो त यता। गाइस, हामी चाहिँ यहाँ पर्खिरहेको होइन, गाडी हमेसा यहाँ रोक्थ्यो, आज फेरि सायद ढिलो भएर हो कि के हो, यहाँ रोक्दै रोकेन, अब डाइरेक्ट यता रोक्छ जस्तो लाग्यो। सो त्यही भएर फेरि बाटो क्रस गर्नुपर्छ। अनि सिलगढीको जाम त तपाईँलाई थाहै छ, आजभोलि कस्तो हाई लेभलको जाम हुन्छ। ऊ यस्तो स्पिड आउँछ गाडी पनि।
सिलगढीमा हिट एन्ड रन केस एकदम बढिरहेछ गाइस। डर हुन्छ, डर आजकल। बाटोहरू एकदम राम्रोले क्रस गर्नुपर्छ। यहाँ पनि आएर बसिरहेछ, तर यो अर्को टाइपको होला। गाइस, निमसाङलाई हेर्नु ल, निमसाङलाई त्यहाँ कस्तो के गरेर बसिरहेछ हेर्नु। निमसाङ। खै यति हो सामान? जाउँ। प्रवेश जो सामान। जाउँ। खै छे गर जोजोलाई। ल जाउँ, जाउँ, जाउँ। ओ, सामान कसले खोल्दैछ? खोल्ने? कस्तो लाग्यो? हँ? गाडी छ। यहाँ छ। हँ? के भनेको थियो? अँ, यहाँ रोक्नु भनेको थियो। त्यही चाहिँ जोजोलाई दिइदिनु त, त्यही वाला सामान। गाडी चाहियो थियो, सामान बहुत छ। प्रवेश जो त्यो बस्ता तानिदिनु त। साइड गरिदिनु। कस्तो लाग्यो निम्चा? अच्छा लाग्यो? मामाहरूले तँलाई कति याद गर्दैछ। मम्मी हामीलाई याद गरेन? गर्यो? अब जाने कि जान्न घर? जाने? सिलगढी आएको? यति हो? ल जाउँ। चलो। अरे यहाँ रोक्थ्यो, आज त्यहाँ घुमाएर लगेर सामान बोकेर लिएर। त्यो हाल्नु। निम्साङ उता नजा है। ल। सर्टकटबाट आयो। तँलाई आफूले के ल्याइदिएछु? के हो यो? के हो? Thank you भन्दैछ नि। गुड। पापालाई लिएर आएन? अफिस जान्छ? छुट्टी भेटेन? नखानु ल अहिले, अहिले उता गएर खान्छु। ल, मम्मी मेरो तिमीलाई वेट गरिरहेको छ। छिट्टो जानुपर्छ ल। सकलमा कसले कोतारिदियो यस्तो? बदमास खेलेर? खेल्दै थियो। ल। खुसी लाग्यो सिलगढी पुगेर? Are you happy? Yes or no? Yes. मेरो निम्साङ आइपुग्यो। सेटअपलाई हेर्नु एक्साइटेड छ? कति धेरै एक्साइटेड छ? 1000 हो?
छे गर्नुपर्छ। छे भन्नुपर्छ।
को? को? को?
सामान लानु न।
को हो? कहाँ आयो? बच्चा?
कहाँ आयो? हेत्तेरिका, हेत्तेरिका।
रुको,
रुको, रुको, रुको।
केले टोक्यो? यहाँ, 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 यहाँ टोकेछ। थाहा भएन? हँ?
अहिले त बहुत आस्तेले बोल्दैछ, अहिले एकछिनमा आवाज खुल्छ, होइन?
ल, ल। अलिकति हात यस्तो गर। भाइ, भाइ।
छोटा बेबी छ नि त, छुनुपर्छ।
यस्तो, यस्तो गर।
अलि मेमेको हात उयो हुन्छ।
ल, भयो, भयो। त्यसै पोल्दैन, त्यसै गरेको। सेरा, त्यसले हेर्दैछ। हेर्दैछ त्यसले।
आम्मो, ओ, हेर्दैछ, हेर्नु।
ए, यहाँ जोजो, ए। देख्यो?
हाँस्दैछ।
हँ? देख्यो? ला, मम्मीले कसलाई पक्रियो? हँ, ए, मम्मीले त जोजोलाई बोक्यो।
फेरि हेर्नु न।
आउँदैन त, बाहिर गएको छ, अहिले आउँछ।
लाग्यो निम्साङ? भाइ कस्तो लाग्यो? अच्छा। माया लागेन? लाग्दैछ।
ए सेरा, मम्मीले त कसलाई बोक्यो? ए, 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 ए।
भाइसँग बोल न निम्साङ।
सेरा, सेरा।
आरामले गर्नु है, त्यो आँखातिर लाग्छ।
हो, सेरा। कसको भाइ हो? कसको भाइ हो? कसको भाइ हो? ल, ल। हाँसेको बल्ल हाँस्यो हेर त।
हो।
त्यसलाई झर्र आयो भने त हाँस्छ। ए, त्यसले त्यसले। के? कसको हो?
के भन्दैछ मेमेले? के नखाएर कति लुते भएछ, आम्मामामामा। लम्बु न लम्बु।
अन्त कस्तो यस्तो पातला भएको, कमजोर?
लम्बु हुनलाई है?
छैन, तिम्रो खिलौना सब फ्याँकिदियो।
पेन छोटो।
मेमेको नाम के हो? जोडले भन्नु।
अलि जोडले भन्, त्यो प्याउले नभन्।
मेमेको नाम के हो?
अलि जोडले भन्, रामकुमार तामाङ।
रामकुमार तामाङ भन्नु जोड।
रामको तामाङ।
अनि ममको नाम?
त्यसले हेरेको हेरेको छ। भाइलाई हात समान ह्यान्डसेक गरौँ। बेबीको हात देख्यो। Hi baby.
छोटो छ।
तपाईँ पनि यस्तै छोटै थियो।
पहिला, पहिला।
छैन।
तपाईँ ठुलो थियो।
अहिले सेरा? ऊ, सेरा हाँस्यो, सेरा
मेरो हात कति छोटो थियो, यति भित्र।
सेरा? हेलो, सेरा।
अँ अरे। अँ।
सेरा दाजी।
ल, निम्साङ बोल नि त, बोल नि त, तपाईँ बोल नि त।
दर्जी।
ल, ऊ।
कसको?
धुनुपर्छ नि त।
अब के खाने निम्साङ? खै आमेनलाई त माया गरेन त तपाईँले? खै भनेन त नि। आमेनलाई के ल्याइदियो? हँ? यति कम्ती पैसा छ, कस्तो लिउँ अरे? आएको चाहिँ भर्खर आएको। अब निम्साङको रियाक्सन हेरौँ।
खोइ, यो त। ऊ चाहिँ को हो? अन्त के गर्नुपर्छ? उठेर यता नानीलाई।
ए, निम्साङ, निम्साङ। कहिले आउनुभएको? खोइ, कत्रो भएछ, खोइ, यहाँ त बाप रे बाप, ह्यान्डसम बोय एकदम। हाम्रो घरको सबभन्दा ह्यान्डसम है। के छ अनि, सबै ठिक छ? यहाँ बस न।
प्याउले नगर। भाउजू कराउनु, यो त प्याउले पो भएछ।
स्ट्रेट बस्नु। सबै ठिक छ? को हो? सेरप दोर्जे को हो तपाईँको? भाइ हो? सेरप दोर्जे भाइको माया लाग्छ कि आमेनको? दुईजनाकै लाग्छ? खोइ चुम्मा देऊ त। अनि यति चिप्लेले चाहिँ किन बोलेको त? चिप्ले किरा हो? चिप्ले किरा हो? होइन नि? आम्मामा, कस्तो थियो त जर्नी? कस्तो थियो जर्नी? बसबाट कसरी आयो?
अच्छा से आयो, राम्रो राम्रोसँग आयो भनौँ न। ए
सुती सुती आएन,
बुढो भयो बुढो।
हो।
बापरे, कत्रो ठुलो हाइट भयो बाप। यहाँ बस्नु खै सेरप यहाँ आऊ।
लम्बु हुन्छ यो।
यहाँ यहाँ छोरा यहाँ
यो लुगा अस्तितिर यहाँबाट लगिदिएको छोटो भयो।
सेरप खै?
यत्रो यत्रो हुँदाखेरि आएको थियो हो हाम्रो निम्सा।
खै कत्रो छ? ल। ऊ, सेरप त। सेरप त। टोपी पनि निकालिदियो। ल, भयो, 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 त्यस्तो राख, त्यस्तो राख, बस बस बस, ठिक छ।
टक्लु रहेछ।
ल। ऊ, सेरप पनि हेर्दैछ। सेरप चाहिँ को हो तपाईँको?
माया गर्दै त।
छे गर्नु, ल छे गर्नु, छे गर्दैछ छिटो। आशीर्वाद दिनु, आशीर्वाद। ल। तपाईँले हो छे गर्नु।
भाइले छेकेको छ नि तपाईँलाई।
तपाईँले आशीर्वाद पो दिनु।
ल सेरप दोर्जेलाई बोक्नु त, निम्साङ बोक्नु त तपाईँले।
सक्छ?
सक्दैन है?
बसेर काखमा राख्नु न।
ए, हाम्रो निम्साङ त बुढो पो भएछ। निम्साङ कहाँ आइपुग्यो तपाईँ? यहाँ आउनु।
सिलगढी आइसक्यो।
सिलगढी आयो बाप।
अब टिभी खेलेको अरे हेर्नु न आमा। सेरप पनि ऊ आमा।
सेरप पनि आउने भन्दैछ।
ऊ मस्त।
सेरप दोर्जे यहाँ हेर्नु है। आपाले को समात्यो? ऊ, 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 ऊ।
के भएको हेर्दै हेर्नु।
स्ट्रङ छ ऊ, देख्यौ? अनि आपा खै तपाईँको?
ऊ आएको आयो।
कहाँ छ?
भिनेगर।
के चाहिँ अरे?
यहाँ आउनु निम्साङ।
कहाँ छैन त्यो होइन तपाईँको?
तपाईँ बिचभित्र जानुपर्छ, मेको बदला गरेको।
ड्युटी पनि त जानुपर्छ, पैसा कमाउनु पर्छ।
तपाईँलाई कसरी थाहा भयो मेको बदली गर्दैछ?
मजाले खाना नखाएर हेर्नु कति पत्लु भयो। के खायो? दुध खायो?
अब हामी सिलगढी घुम्नु जानु।
वाउ, येल्लो दुध।
यहाँ त सिलगढी।
ऊ त टाउनमा घुम्नु जानु।
सिटी सेन्टर केएफसी खानु। केएफसी खाने कि नखाने?
खान्छु।
त्यो रोटी खाऊ फास्ट अब छिटो छिटो। एक्सक्युज मी भन्नु, एक्सक्युज मी भन्नु। बुद्धु बच्चा। छिटो खानु। सो गाइज, यतिको माया गर्ने ससुरा चाहिँ हुनुपर्छ। बुहारी नाति आएको, खाना बनाउने रेडी। Hello master chef. के हो बाबु यो? तपाईँले गएर लिएर आएको?
कुन
ए, कुन चाहिँ गरे? केमा गयो तपाईँ चाहिँ? टोटो। ओ निम्साङ, तपाईँको मेमेले के गर्नुहुँदैछ? मेमे नाति सेम डुप्लिकेट। निम्साङ, तपाईँ त कसको नाति हो? मेमेको नाति हो? रामकुमार तामाङको नाति हो? सेम टु सेम छ।
सबै ठिकै छ।
Face is same. नाटक हेर्नु यसको। को आयो? मेरो रुमबाट लिएर आइहाल्यो। मामले?
माया गरेर ल्याइदिएको।
कसरी थाहा पायो तपाईँलाई मेरो रुममा थियो भनेर?
त मैले तपाईँको रुममा देखेको थियो।
कहिले?
देख्यो अहिले। म तपाईँको रुममा देख्दै थियो नि खेलाउनु खेल्नुको लागि।
अनि तपाईँको साथीलाई चाहिँ, भान्जीलाई चाहिँ, नानालाई?
रोक्नु न, यहाँ उल्टा राख्छ होला।
टुट्छ, टुट्छ फेरि।
टुट्छ। योला।
भान्जी निम्साङको याद आएको थियो हो?
खेल्नु त मन लाग्छ। योला त छोटोको योला त कति।
अहिले छुट्टी छ भान्जीको?
कुदेर कुदेर निम्साङ त कालो
छुट्टी?
म्याम, म्याम, योला सबसे खतरा हो। योला।
काँडै काँडा छ है नि।
मेकुरको मामला गएर छे गर्नुपर्छ। त्यहाँ माम छ, बिबी, उसलाई छे गर्नुपर्छ। बादमा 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 भेटघाट भयो भने ल।
के भन्दैछ निम्साङ मेमेले?
तपाईँ त्यहाँ अगर मामाहरूलाई देख्यो भने छे गर्नुपर्छ। गुड।
अहिले त स्वर ठुलो भइहाल्यो नि है, एकछिन मात्रै।
म्याउ म्याउ गर्दै थियो। ल, चप्पल छैन कि के? चप्पल किन्दै यस्तो हिजो म यसलाई फोन गर्छु गर्छु भन्दा भन्दा भुलेँ।
अहिले गरममा किनिदिनु न त्यो खप्पालाई, पुरा पसिना पसिना हुन्छ।
भित्र लगाउनु, भित्र लगाउनु।
योला खतरा छ।
सो गाइज, अब चाहिँ निम्साङहरू पनि आइपुगिसकेको छ र आज चाहिँ हाम्रो यहाँमा पेन्डलको कामहरू पनि स्टार्ट हुनु लागेको छ। सो त्यही हो गाइज, म तपाईँलाई एउटा क्विक अपडेट दिनु चाहन्छु कि we are very happy that निम्साङहरू पनि सबैजना आइपुग्यो। अब यसरी यसरी गर्दै गर्दै गेस्टहरू पनि आउनुवाला छ। म अघिदेखि साइलेन्स वाला भ्लग बनाइरहेको थिएँ, म बेसी नबोलेर, र तपाईँहरूलाई म अलिकति हाम्रो घरको टुर दिइहाल्छु है। अहिले हाम्रो घरमा एकदमै धेरै चेन्जेसहरू आइसकेको छ, बट तपाईँहरूलाई थाहै छ, म अलिकति बिजी भएर चाहिँ एक दुई दिन पनि भ्लग गर्नु सकेन, बिकज त्यहाँमा अब के किन्नु जाँदा, यो गर्दा, त्यो गर्दा, यता हेर्दा, उता हेर्दा है। अनि अहिलेसम्म निम्तो बाँड्नु जाँदा, ओ my God, बहुत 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 हेक्टिक थियो टाइम, बट it's okay. तपाईँहरूलाई मैले देखाउनु, ए अब त यसको के भन्छ, पिटुनियाको सिजन त जानु आँटेको छ, अब यसको सिजन बाई बाई हुन आँटेको छ। सो त्यही भएर look at the view, यस्तो भइरहेछ। अनि हाम्रो गाइज, ओ तपाईँहरूलाई एउटा कुरा पनि भन्छु ल, जो हाम्रो स्ट्रिट डग थियो नि, त्यहाँबाट चाहिँ नि तिनजना चाहिँ बित्नु भइसक्यो स्ट्रिट डगमा पनि। अनि एकजना चाहिँ को छ भन्दाखेरि ल्याङ्ग्री, जसले अब त्यो खुट्टा ल्याङ्ग्री थियो नि, अनि उहाँले चाहिँ के भन्छ, नानी डेलिभरी दिनुको बाद ऊ ज्यादा से ज्यादा कति 1-2 महिना नै ऊ सर्भाइभ गर्नु सक्यो होला। अनि त्योपछि ऊ बित्यो, बिकज उसको अलिकति फिजिकली उयो पनि नराम्रो थियो, अनि प्लस डगहरूको लाइफ यति लामो हुँदैन नि त है। सो त्यही भएर। अनि हाम्रो काली चाहिँ यहीँ छ। काली खै, यहाँ छ बिचरा। यो पनि बुढो भइसक्यो, अब यसको पनि कति होला। नाटक नगर। ऊ चाहिँ सबसे बुढी हो, ऊ चाहिँ बेङ्गडीको आमा थियो, तर अहिले यस्तै छ। अनि अहिले हेर्नु न, सब फ्लावर्सहरू यहाँ राख्दैछ। आमाले हेर्नु न, यो बबल गम चाहिँ कहाँबाट लिएर आएको होला कुनि। अनि यहाँ हाम्रो आकुले चाहिँ पेन्ट गर्नुहुँदैछ। हाम्रो आकु चाहिँ हाम्रो घरको सदस्य हो, जो चाहिँ सानो म्यानो म्यानो म्यानोहरू काम गरिदिइराख्छ, हाम्रो छोटा मोटा वर्क। सो त्यही हो। तर पुरा वाइट किन लगाएको? पुरा ब्ल्याक लगाइदिएको भए ठिक थियो नि आकु नि, हिजो नै। डबल काम भएन भन्नुहोस् त। हिजो पुरा वाइट गर्यो गाइज, अनि they don't prefer white अरे, अनि त्यसपछि चेन्ज गरेको ब्ल्याक।
ब्ल्याकमा माथि माथि।
माथि माथि चिलिम अनि खत्तम।
होइन, माथि माथि।
पुरा ला, पुरा यहाँमा झऱ्यो, कस्तो नराम्रो देख्यो नि।
सफा गर्दा पनि जान्छ नि पानीहरू, वर्षा लागिहाल्छ नि त अहिले।
त्यही पनि हो। सो गाइज, त्यसरी नै यहाँमा चाहिँ फ्लावर यो रेक हो, त्यहीहरू बनाउँदैछ। हजुर?
को चाहिँ हो?
हँ? होइन, भ्लग हो। को चाहिँ हो अरे आगोले, म भ्लग बनाउँदैछु। गाइज, यो फ्लावर हेर्नु न, it's looking so beautiful. आम्मामामामामा, क्या राम्रो देखेको है। आमा आप्पाको मेहनत हो यो सब मेहनत, आमा आप्पाले माया गरेर जोगाएको। अनि तपाईँहरूलाई एउटा latest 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 update दिन्छु है। मैले चाहिँ त्यही चाहिँ भ्लगमा हालेको थिएन, अनि म आज हाल्दैछु। Look at the view, our local kitchen is ready now. अब चुल्हा बन्नुपर्छ, त्यो चाहिँ अब जस्ट हाम्रो यहाँ सेरपको राइस फिडिङ सेरेमनीहरू सबै कम्प्लिट गरेर चाहिँ हामीले यहाँ चुल्हा बनाउने हो, साराङ बनाउने हो है गाइज। अनि मसिन पनि, वासिङ मसिन पनि हामीले यता लिएर सिफ्ट गरिदिएको छ। अनि यहाँ चाहिँ अलिकति थन्डरिङको डर हुन्छ, सो त्यही भएर योलाई चाहिँ प्लग जसरी पनि युज गर्ने बित्तिकै। अनि हेर्नु न, हाम्रो समयमा त के थिएन, बेबीहरूको त लुगा धुलाउने लिक्विड पनि हुन्छ है, के हो के। अनि हेर्नु न, अहिले त मजाको भएको छ यहाँ ठुलो ठुलो भाँडा। अहिले वासिङ मसिन पनि यता सेट गर्छ अझै। पानीहरू पनि रेडी कम्प्लिट, यो पनि कम्प्लिट गरेको छ। And look at the view guys, यहाँ पनि पानी आउन थालिसक्यो। यहाँमा ग्यास गाइस, यो ग्यासको कहानी त म तपाईँहरूलाई के भन्नु, हाम्रो आमा आपा जब फर्स्ट बिहा भएको थियो नि, त्यही वाला ग्यास हो। So they are still don't want to fake, योलाई चाहिँ फ्याँक्नु मन छैन उहाँहरूलाई, सो नफ्याँकेर राखिरहेको छ। अनि यसरी रेक बनाइदिएको छ है यसरी। अब यो चाहिँ यतिकै हुन्छ गाइस, यहाँमा मोडुलर टोडुलर केही पनि आउँदैन, because it's local kitchen, विन्टरको लागि बनाएको यो चाहिँ हामीले। अनि यहाँमा चाहिँ चुल्हाहरू लागिन्छ, अनि त्यस्तै छ। यहाँमा चाहिँ हामीले इङ्ग्लिसवाला ब्रेकफास्ट खानुको लागि यहाँ डाइनिङ टेबल हो, यहाँ डाइनिङ टेबलहरू पनि आउँछ, तर प्लास्टिकको डाइनिङ टेबलहरू आउँछ होला, I think so. अनि ओ, यो पनि लागेको छ गाइस, लुक, म तपाईँलाई देखाउँछु है। ऊ लाइट बल्यो है, त्यहाँ पनि लाइट बल्यो, यहाँ पनि लाइट बल्यो, उता पनि लाइट बल्यो, लाइटहरू पनि कनेक्सन भइसकेको छ, सबै रेडी छ। अनि here is my scooty. आजकल मैले मेरो स्कुटीलाई बहुत माया गर्छ यार गाइस, I love, because हर जग्गामा मलाई हेल्प गरेछ। अनि त्यही हो, आमाहरूको फ्लावर्सहरू यस्तो राखिरहेको छ। अबदेखिको तपाईँहरूलाई भ्लग्सहरू चाहिँ एकदम मजा आउँछ। ओ, यो चाहिँ अस्ति नै एड गरेको फ्लावर्सहरू हो फेरि। अबदेखिको तपाईँहरूलाई भ्लग्सहरू चाहिँ मजा आउँछ, किनकि अब काम स्टार्ट हो आजबाट चाहिँ। अब मेनली Works are starting. So त्यही हो गाइज, if तपाईँलाई आजको यो भ्लग मन परेको छ भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला। अनि ओके गाइज, आजको यो भिडियो म यहीँ एन्ड गर्छु। I hope तपाईँलाई मन पऱ्यो होला। मन परेको छ भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। सो बाई गाइज, भोलि भेटौँ 4:30मा। बाई।